अहिले सुबारुमा जाँदैछु, केटाहरू त्यहाँ छन्, काम गर्दैछन्। केटाहरू के कस्तो अवस्थामा छन् भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब अहिले चाहिँ म सामाखुसी आइपुगेँ। सुबारुको विजय मोटर्स चाहिँ उता वनस्थलीमा छ, म त्यहाँ जाँदैछु अहिले। सबिन दोस्त, योभन्दा अघिल्लो भ्लगमा तपाईँहरूले चाहिँ उसको एकदम राम्रो इन्टरभ्यू पनि देख्न सक्नुहुन्छ। बोलेको बोले बोलेको बोले गर्ने मान्छे हो। सबिन दोस्तलाई पनि भेटिसकेको छु।
आज चाहिँ अहिले भर्खरै भर्खरै उठेर
सिटिबिटी पढेर के चाहिँ हामीले प्रगति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ कस्तो लाग्छ तिमीलाई?
सक्छौँ, किन नसक्नु, सकिरहेको छ। गरेर गरिरहेको छु, नगरे नगरे मात्र हो।
सिटिबिटीमा डिप्लोमा प्री डिप्लोमा पढ्नु ठिक हो कि होइन?
यदि सिप चाहिन्छ, सिप गरेर स्किलले काम गर्ने भने चाहिन्छ राम्रो।
स्किलले काम गर्नु राम्रो।
तर मलाई छिटो छिटो पैसा कमाउनु छ, हजार हजार पैसा कमाउनु छ, केही नगरिकन पैसा कमाउनु छ भने चाहिँ
तर हजार हजार पैसा कमाउन पनि त केही त चाहियो नि, होइन?
चाहियो, तर भाडा माझे भइगयो त्यसो भए। तर होइन क्या, सुरुदेखि स्ट्रगल गर्छु,
सुरुमा इनिसियल फेजबाट जानु छ, आफ्नो चाहिँ बच्चैदेखि चाहिँ आफ्नो स्किल बनाएर जानु छ भन्ने छ भने चाहिँ सिटिबिटीबाट।
पछि गएर पनि दुःख पाउँदैन वाला छ नि। सिप चाहिँ बनाउनु पर्छ भनेर चाहिँ सिटिभिटी राम्रो हो। सिटिभिटीलाई राम्रो चाहिँ म भन्न दिँदैन। सिटिभिटी को पढाइ राम्रो छैन, तर त्यसमा पढेको कुरा चाहिँ काम लाग्छ।
तिमीलाई के लाग्छ दोस्त, भन?
मलाई पनि त्यही लाग्छ मोटोले भन्दा कि
तिमीलाई चाहिँ अनि तिमी कति भयो यहाँ जाइरहेको?
3 महिना भयो।
3 महिना भयो। ल ठिक छ। केटाहरूको चाहिँ राय सल्लाह यस्तो छ, तपाईँहरूले पनि अब सिटिबिटी पढ्ने नपढ्ने भन्ने कुरा चाहिँ यहाँबाट फिक्स गर्न सक्नुहुन्छ।
होइन औ
यसै गरी हामी अन्य अन्य हाम्रा त्यो बेलाका साथीहरूसँग पनि भेट्छौँ। अहिलेलाई भने म यस सुबारुबाट मोटे र हाम्रो सबिन हड्डी।
बिदाई माग्छौँ।
हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला? के भनौँ भन्दाखेरि हामी चाहिँ अब नेपाली सेनामा तालिमरत छौँ।
लाउरे दाइको रेलीमा
हामी चाहिँ यहाँ तालिमरत तालिमरत होइन त हामी राखेको छैन, तालिमरत छौँ अहिले चाहिँ हामी।
तालिमरत रत हो एकदम तालिम
रत त होइन, अन्तर्गत चाहिँ
अन्तर्गत हामी दोस्रो फेज लगभग आधीमा पुगिसकेका छौँ।
तालिम दोस्रो फेजमा पुगेका छौँ। हाल चाहिँ तालिम 9 महिनाको तालिम 6 महिना कटिसकेको छ।
बाल्लो बोकेर हामी कुदेकै छौँ समग्रमा।
तालिम फेरि के होला? सैन्य तालिम, सैन्य तालिम
छैन, सिपाहीमा ढल्दैछौँ।
ज्यान हेर्नु न, पहिला कस्तो थियो अहिले कस्तो छ।
मिलेर
स्यार्लक्क होइन, कम छ नि त, कम त छ नि त।
अहिले चाहिँ हामी टेक्निकल पढेर डिप्लोमा सकाएर प्राविधिकको नाम निकालेर हाल चाहिँ नुवाकोट जिल्लाको बटनाको रहेको तालिम केन्द्रमा तालिम गर्दैछौँ।
श्री नम्बर 1 सैन्य तालिम केन्द्र।
अब यसै क्रममा रोमन हेर्दैछौँ भने घन्टी आएर यसो बजार अनुगमन गर्दैछौँ।
तालिम गर्ने क्रममा रोमन हेर्दैछौँ अहिले।
ल
थोरै
कहाँ आगो लाग्यो?
पानीमा त आगो लगाउनु नपर्ने।
Guys, welcome to our vlog होइन।
हल्का चाहिँ ब्राइटनेस पुगेन क्या, अलि हल्का कालो आयोमा।
ल अब चाहिँ ल टोपी यसो गर, अब छोड्न आइज होइन, लगाउन एकछिन लगाउन, यसको नि कन्टेन्ट हुन्छ नि त
टोपी खोलौँ, हेर्ने
कुकुर आयो क्या, कुकुर देखाउने।
होइन। गाइज welcome to our के भन्छ यो, यसलाई के भ्लग भन्न मिल्छ?
एउटा चिप्स। यसलाई अब मुखबाग भनौँ भने यति छैन खानेकुरा, एउटा चिप्स छ।
मुखबाङ होइन कि त्यो भगेले पठाउने भनेको थियो, के भन्नु मिल्छ? जस आफ्नो गन्तव्य भ्लग, आफ्नो गन्तव्य भ्लग अनुसार हाम्रो गन्तव्य तिमीले स्वयं प्रस्तुत गरेर देखाइदियो, चल्दैन प्रस्तुत गरेर देखाइ, हाम्रो गन्तव्य तिमीले प्रस्तुत गरिदियो।
अब एउटा आफ्नो गन्तव्य हामी चाहिँ अब हाम्रो अब
1 2 3 1 हो।
2 3 1
हामीले चाहिँ किन नामेको टोपी छैन नि त, टोपी नभए मान्छेले हान्न मिल्छ। चाबी थियो हजुर, यहाँ थिएन, यहाँ अलिकति सानो डिस्टर्बेन्स आयो, तर केही छैन, हाम्रो यो भ्लग अन्तर्गतै हो होइन। त्यसपछि अब यो शरीर हेरेर पनि थाहा पाउन सक्नुहुन्छ, हेर्ने कस्तो थियो कस्तो भइसक्यो होइन, लगभग होइन।
यो प्राय अब कसैलाई त थाहा छैन, तर सेतो सर्ट कालो टोपी भनेपछि लगभग जो 25% मान्छेले नेपालको चाहिँ थाहा नै पाउँछन् होला।
बटार बजार र विद्युत बजारमा मान्छेले थाहा पाउँछन्। नेपाल आर्मीको तालिममा लाउने यो सुरुमा सिभिलबाट आर्मीमा ढल्ने तालिममा लाउने लुगा हो। हामी त्यही अन्तर्गत हामी कति 2-4 महिना तालिम हाम्रो भइसकेको छ होइन। अनि त्यो अन्तर्गत अब हाम्रो साथी चाहिँ एउटा हामी तिनजना यता आयौँ, अब भगवान् साथीको आफ्नो गन्तव्य यही भिडियो मार्फतै थाहा भइहाल्छ।
36 हप्तामा 20 हप्ता भयो
त्यसै गरी त्यस्तै खालको भिडियो बन्ने भएको हुनाले हामीले यो जोडेका हौँ होइन। त्यही अन्तर्गत हाम्रो यो भिडियो बन्यो। आज मुखबाङ पनि हो, हाम्रो मुखबाङ पनि हो हाम्रो।
मुखबाग पनि हो। लगभग अब यो कपाल र सेतो सर्ट देखेपछि
थाहा हुन्छ
थाहा हुन्छ, त्यही हो।
कुरो चाहिँ लास्टमा के हो भने हामी चाहिँ नेपाल आर्मीमा आइपुगेका छौँ। हाम्रो पढाइ सकेपछि हाम्रो तपाईँहरूलाई थाहा नै छ भिडियो मार्फत हामी कता कता थियौँ भन्ने कुरा। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ भनेर मात्रै यो जानकारीलाई एउटा सानो भिडियो हाम्रो साथीको माग अनुसारको एउटा हामीले बनाएको मात्रै हौँ। कुरो आखिर त्यति नै हो। कुरो बुझिन्छ क्लास? बुझिन्छ भने ठिक छ, बुझिँदैन भने एक दुई पाइला सर हेर्न सक्छ भन्ने
कोही
टाउको
चाहिँ आर्मीको थ्योरी हो। यो बाहिर नजाउँ,
दायाँ बायाँ कसैले केही गर्न सक्ने छैन।
टाउको निहुराएर दायाँ बायाँ गरेर एउटा गोडामा उभिएर हेर्नुपर्ने छैन।
यहाँ चाहिँ छैन भन्ने चाहिँ यो तालिम अन्तर्गतको हो। यो भित्र बाहिर नजाउँ, कुरो आखिर यति नै होला।
क्लास सुरु हुन्छ अब पापी र ध्यान।
बुझ्दैन भयो होला यो अनुशासन हिँड्यो भने नि गर्मी छ त्यही भएर मात्रै फोटो
क्लास सुरु भन्दा सब क्लास अलग।
यो अनुशासनमा पर्दैन, यो हुनु पर्यो
यो चाहिँ फेरि सर्लक्क अहिले जाने बेला चाहिँ ट्याक्क लगाइन्छ।
नचल विश्राम, नचल विश्राम,
हुन्छ।
ल यही नै होला।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लै, मरिन्छ कि बाँचिन्छ लै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लै, जुनी जुनी साँचिन्छ लै, त्यही मिठो सम्झनाले। दुःख पीडा सबै भुलेर।
बटार बजार
त्यहाँ भन्दा बटार बजार, नुवाकोट बटार बजारमा हामी हिँडिरहेका
नुवाकोट जिल्लाको बटार बजार।
सदरमुकामै
छौँ। सदर मुकामै हो नुवाकोट होइन। अनि बेस मेडिकलमा कि पुलिसको गाडी पनि गयो नि भर्खर। हामी चाहिँ सेना हो, यति छ कुरो यस्तो।
पुलिसको गाडी भयो। सेना,
हामी चाहिँ अब ट्रेनिङमा कति भयो, 6 महिना चाहिँ ट्रेनिङ पार गरेर
नेपाली सेना।
हाम्रो चाहिँ साथीले एउटा भिडियो बनाउने भनेर पठाउनु भनेको छ। त्यो क्रममा हामीले के के हो थाहा छैन,
गन्तव्य के भयो त्यो
उनीहरूले के हो भन्नै सक्दैन। गन्तव्य ठाउँ गाउँ हाम्रो होइन, त्यो भित्री कुरो हो, त्यो नखोलौँ। तर हामी चाहिँ अब खास के भन्दाखेरि आर्मीमा हामीले सिलेक्ट भएर, प्राविधिक रूपमा हामीले सिलेक्ट भएर हामी सैन्य तालिममा भएको हुनाले ढाका टोपी ढल्काएर हिँडेका छौँ।
त्यो दुईवटा डिएसटी फेस गरेर
वास्तविक कुरो यहाँ त्यो सेतो टल्ली चार घेरा लाउनेमा दुईवटा लायो, दुईवटा लाउने क्रममा छौँ हामी। यही क्रममा चाहिँ हाम्रो साथी चाहिँ कोही कता कोही कता भएर आफ्नो यात्रा देखाउने भनेर यो भिडियो हजुरहरू सामु प्रस्तुत भएको हो होइन। अब त्यही क्रममा यो हामी बटार बजारमा छौँ अहिले हाल। त्यही नै हो।
ट्याक्का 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 यी साधनमा हिँड्दै नि दिन गयो क्या यिनीहरूको थल सेना
यस्तो बाटो त हामी लगभग हिँडेरै काठमाडौँ चाहिँ जान सक्ने भइसकेको
भइसकेको छ।
नेपाली सेना अन्तर्गत थल सेना के
छ।
हो थल सेना।
थल सेना।
सो गाइजहरू, अब चाहिँ हामी भगवान्लाई उडाएर हिँडिसकेका छौँ। यी साथीहरू यहीँ छन् अनि कोही पनि रोएन, त्यस खासै मजा आएन, त्यही भएर
मनले
मनले त रोएको छ, अलि खल्लोपन पनि लाग्दो रहेछ होइन। ग्रुपकै पहिला मान्छे हो जान्ला। अब हामी अब
सुरुवात भइसक्यो आजबाट हाम्रो ग्रुपको।
भगवान् विदेश गए पनि हामी जानु पनि हली काम गर्नुलाई, त्यही भएर हामी हतारिसकेका छौँ, हिँड्छौँ अब हामी हली काम गर्नुलाई। हामीलाई कम्पनीबाट फोन आइसकेको छ। कोही के अरे यस्तै छ, के गर्नु साथीहरू। ल अब यहाँ आइसकेको तामाङले जति गरे पनि अब त्यो संसदमा पुगेपछि यहाँ पनि पैसा लिइहाल्छ, पैसा दिनु परिहाल्यो।
केटाहरूले बिदाई गरेर पठाएको तपाईँहरूले अघिल्लो क्लिपमा हेरिहाल्नुभयो। म चाहिँ अहिले केही समयको लागि चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि यो परदेशको बसाइमा अगाडि बढ्दैछु। आएको 2-4 दिन भयो, रमाइलो छ, हिँडेको छ, खाइएको छ, हेरिरहेको छ नयाँ ठाउँहरू, रमाइलो लागिरहेछ। अब पढ्नु पर्यो भन्ने हिसाब भइसकेपछि चाहिँ उता भइरहेको कामहरू पनि छोडेर चाहिँ म अहिले परदेशमा यसरी आएको छु। केही न केही थोरै त नरमाइलो लागिहाल्छ, नरमाइलो केही लागे पनि अब पढाइको लागि भनेर चाहिँ म 2-4 वर्षको लागि चाहिँ यसरी आएँ।
हतार हतार होइन, हतार हतार होइन, यसो अनुहार हेरेर होइन। अब
ल दोस्तहरू, तिमीहरूलाई पनि धेरै धेरै सम्झेको छु मैले। भेट्न पाइएन भने पनि मनमा यहाँ मुटुमा छौ तिमीहरू। प्रत्येक सलाम पनि हाल्छु नेपाल आर्मीलाई।
ल सलाम हान्छु, सलाम सलाम हान्छु, छँदैछ छँदैछ रहन्छ।
हाम्रो अब प्रगतिशील देश छँदैछ, यो सदियौँसम्म रहन्छ हाम्रो। अहिले 2-4 वर्ष यसो यो भ्रमणको लागि छुट्टै भ्रमण म फेरि I will join further.
भ्रमण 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 भ्रमण। यो ल साथीहरू हिँड्न लागिसकेको छ। यहाँ यी सबै रुइसकेको छ। यहाँ रोमन पनि व्यस्त छ है, हेर्न सक्नुहुन्छ।
यो आकाश दाइ पनि भेट्नु भएको छ फर्स्ट टाइम। फर्स्ट टाइम होइन, अस्ति नै आउनुभएको थियो। भगवान्को देख्नु सक्नुहुन्छ आँखामा अलिकति पिर चिन्ता आँसु छ अलिअलि। ओहो, विदेश जानु लाग्ने भने रुनु त पर्दैन साथीहरू। साथी नजाऊ साथी भनेर मिल्दैन के गर्ने? नयाँ सरकार आए पनि जानै पर्छ, पुरानो सरकार आए पनि जानै पर्छ, के गर्नु, विदेश भने यस्तै रहेछ। अब यसलाई मात्रै आउने कि आज यसलाई मात्रै आउने हो। हाइलाइटमा यही छ अब। अब को आउला?
What are the three types of axle?
Semi floating axle, three quarter floating axle, full floating axle.
कुन कुन गाडीमा कस्तो कस्तो प्रयोग हुन्छ?
मेनली मिडियम गाडीहरूमा थ्री क्वार्टर फ्लोटिङ एक्सल हुन्छ, अनि हेभी गाडीहरू बसहरूमा चाहिँ त्यति नै हो त्यो। बसहरूमा चाहिँ फुल फ्लोटिङ हुन्छ भने सेमी फ्लोटिङ चाहिँ लाइट गाडीहरूमा हुन्छ।
फुल फ्लोटिङमा चाहिँ हामीले डिफरेन्सियल खोल्नु पर्दाखेरि
टायर खोलिरहनु परेन,
टायर खोलिरहनु परेन, अरू दुईटामा चाहिँ पर्छ। उसको यहाँ पाइन्ट च्यातिएको छ। धन्यवाद।
बाई गाइस।
हेलो दिपेश, कहाँ हिँड्या?
आज मैले नयाँ कार किनेको।
हजुर, सुपारीमा तल जागिरले किन्न सक्ने कार तिम्रो यही हो?
अनि यहाँ किने भन्दा नि गिफ्ट आएको।
वाह।
कता हो सर? कता हो?
ए, यहाँ भाइहरू घुम्न आएर भारी बोक्दै बोक्दै हिँडेको।
नयाँ बोट, नयाँ जाकेट, जाकेटको ट्याग नै छ है।
नयाँ हानिदिएको। हामी गरिबले चाहिँ नलाउनु दाजु, दाजु हामी गरिबले चाहिँ नलाउनु, त्यसो नभन्नु दाजु।
नेपालको नेपाल प्यारो लाग्छ?
अमेरिकाबाट आउनु भयो दाजु।
नेपाल प्यारो लाग्छ?
नेपाल?
अँ।
नेपाल भन्दा नि अब ठिकै छ।
एकचोटि सलाम हान्ने उता नेपालको लागि।
सौरभ बस्नेत आज रिनलबाट पेन्सन पकाएर अब दोस्रो खेतीमा हामी जाँदैछौँ।
भोलि त शनिबार भयो, पर्सिदेखि के हो नि दोस्त?
पर्सिदेखि मल बोक्ने।
ल एकदम उसको यी यहाँ टाउकोमा कस्तो छ हेरौँ।
रातै छ।
ए, एकदमै सम्मान पाएर आएको छ है।
यो राजा चाहिँ मल बोकेर।
एउटा खिचा, सरको खिचा, सरको खिचा। हाम्रो घर त मोबाइल पाएँ। ज्योतिराम सर, भिडियो छ तपाईँको छ।
दायाँ मोडा दायाँ फर्क।
ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली।
सेभ गर।
ल दोस्तलाई भेटियो है। टिम फेरि गाइज।
गाडी सिक्न आएको गाइजहरू हामी चाहिँ। हेर्नुहोस् त गाडी, हेर्नुहोस् त, यति गाडी त हामी सिक्छौँ, चढ्ने त कस्तो होला। गुरुबाले चलाएको है यो चाहिँ बिहान आइस।
योभन्दा माथि उठ्दै उठेन। योभन्दा नाका ऊ बोकेर हिँड्नु बरु पहाडमा राम्रो है भन्छ।
यो सोचाइ चाहिँ
त्यत्रो त्यो घाँस सेउला छ त्यहाँ सर र 100-200 वटा
बाख्रा पाल्न हुँदैन भन्छ।
त्यो सोचै बिगाड कि अहिलेसम्म चाहिँ मान्छे एग्रिकल्चर पढेर
जिरी विकट, ढुङ्गरको विकट, सिन्धुपाल्चोक विकट, यो चाहिँ सहरिया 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 लाटो।
सहरिया लाटो नाक लामो छ।
अनि आफ्नो देखाएर चपरी पाउनु भन नि त।
हामी चाहिँ काभ्रे जिल्लाका हो।
काभ्रे जिल्ला।
काभ्रे जिल्लाको चपरी पाउनु। चपरी।
सबै कृष्णको, कृष्ण कृष्ण
कृष्णको
जय
जय।
भक्तजन सबै जय भन्नु।
जय।
भक्तजनहरू राम्रोसँग गीत गाउनु।
इन्द्रेश्वर बाबा की
जय।
पशुपतिनाथ।
मुसु मुसु हाँसकी बसेर रुकुममै कोटा, रुकुममै कोटा। स्याबास, यतिको त हो। Stadium stadium. ल है, हाम्रो सौरभको विदाई आज रेनल्ट सर्भिसबाट। रेनल्टको लोगो पनि देखायो। कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेको छ है।
जसले यो भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै अन्य भिडियो श्रृङ्खलाहरूको लागि चाहिँ हाम्रो it's vlogging gang च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै म सम्पूर्ण साथीहरूलाई पनि हृदयदेखि नै सम्झिँदै अहिलेलाई यस भिडियो श्रृङ्खलाबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।
बाई गाइसहरू।